यति बेलासम्म म कहाँ छु भन्दाखेरि बुटोल उपमहानगरपालिकामा छु। अब मेरो बाइक ठ्याक्कै यो तिलोत्तमा नगरपालिकामा आयो। ल लाइट झन् राम्रोसँग ल हेर्नु, यो माइक्रोको हेर्नु, ल हेर्नु, देख्नुभयो? ए यिनीहरूसँग बस्नु, यिनी भनेका राक्षस हुन्। यिनीहरूले 15 रुपियाँको लागि मान्छेलाई मार्न बेर छैन यिनीहरू। ल हाम्रो यात्रा सुरु भयो बुटोलको गोल पार्कदेखि लिएर तिलोत्तमा नगरपालिकाको सिमानासम्म। बाटोको स्थिति, स्ट्रिट लाइटहरू, त्यसपछि ट्राफिक व्यवस्थापन र गाडीहरूले लाइट कतिको प्रयोग गर्छन्, डिपरको प्रयोग गर्छन्, के कति गर्छन् भन्ने सबै जानकारीको लागि यो ब्लग तयार गर्दैछु। एउटा रुमभित्र बसेर ब्लग बनाउनु र एउटा बाटोमा गएर ब्लग बनाउनुमा फरक हुन्छ। कहिले साउन्ड सिस्टमले डिस्टर्ब गरेको हुन्छ, कहिले ट्राफिक लाइटले डिस्टर्ब गरेको हुन्छ। सो यो एउटा फरक कुरा छ। त्यही भएर अब कहीँ साउन्डमा केही समस्या आयो भने सबभन्दा मजा नआउने भनेको भिडियो हेर्दाखेरि साउन्ड बिग्रिँदाखेरि हो र ब्लगरलाई यो एकदमै समस्या पनि छ। यो म अहिले बुटोल बहुमुखी क्याम्पसको गेट अगाडि छु। यो बिएमसी भनेर भनिन्छ यसलाई सर्टमा। यो बुटोल मल्टिपल क्याम्पसको गेट अगाडि छु। यहाँ ट्राफिक लाइटहरू पनि राम्रो छ र सडक पनि राम्रो छ। यहाँ केही विद्यार्थीहरू अझै पढेर घर फर्किँदैछन् होला, सायद कोही जागिर गर्दै कोही पढ्दै। यति बेला म बुटोल हाट बजार जाने बाटो, राइट ह्यान्ड साइडतिर मेरो बुटोल हाट बजार जाने छ भने लेफ्ट ह्यान्ड साइडतिर लक्ष्मीनगर जाने बाटो भयो। यो लक्ष्मीनगर प्रवेशद्वार देख्नु भएको छ होला, के लाइटले के कतिको देखिएको छ। यति बेला म लक्ष्मीनगर प्रवेशद्वार र लेफ्ट ह्यान्ड साइडमा र राइट ह्यान्ड साइडमा बुटोल हाट बजार जाने बाटोमा छु यति बेला। र यहाँसम्मको बाटोको स्थिति एकदम राम्रो छ भनेपछि स्ट्रिट लाइटहरू छैनन्। हेर्नु, यसमा एउटा स्ट्रिट लाइट बलेको छ, त्यसपछि अरू स्ट्रिट लाइटको यहाँ प्रभाव छैन। यहाँ हेर्नु, एउटा दुईटा स्ट्रिट लाइटहरू बलेको देखिन्छ, तर त्यसको उज्यालो यहाँ तलतिर बाटोसम्म आएको देखिँदैन। अर्थात् स्ट्रिट लाइट छैन भन्दा छ, तर त्यसको उज्यालो बाटोमा देखिएको छैन। र यहाँसम्मको बाटोको स्थिति राम्रो भन्नुपर्छ यसलाई, अलि पहिल्यै बनेको हो, त्यस्तो सम्म त छैन, तर फेरि पनि यहाँसम्मको बाटोको स्थितिलाई हामीले राम्रो भन्नुपर्छ। अब खाल्टाखुल्टी सुरु भयो। अब हेर्नुहोस्, यो खाल्टाखुल्टीहरू सुरु भइसकेका छन्। अब म ट्राफिक चौकको नजिक आइपुगेको छु। ल हेर्नु, अब यहाँदेखि अब बाटो कहाँसम्म भन्दाखेरि अब राजमार्ग चौरासम्म त एकदमै नराम्रो छ, कन्स्ट्रक्सन हुँदैछ, तर फेरि पनि कन्स्ट्रक्सन हुँदैछ भन्दैमा पानी छर्किनेदेखि लिएर खाल्टाखुल्टी पुर्न त सकिन्छ नि त, तर त्यो पनि हुँदैन। यति बेला म बुटोलको मुटु ट्राफिक चौकमा छु। ट्राफिक चौक भनेपछि एकदम पहिलेदेखिकै ट्राफिक चौक भनेपछि बुटोलमा अब पहिला नयाँ बस पार्क हुनुभन्दा पहिला अथवा पुरानो बस पार्क भनेको नेपालगञ्ज रोडमा छ।
त्यति बेला धेरै प्यासेन्जरहरू बुटोलको ट्राफिक चौकबाटै यता नारायणघाट जाने गाडीहरू यहीँबाट लाग्थ्यो, जसले गर्दाखेरि यो सुरुदेखि नै एकदमै चहलपहल र रमाइलो हुने ठाउँ भनेको यो ट्राफिक चौक हो। र अर्को भाषामा यसरी पनि बुझ्नु होला, बुटोलको मुख्य मुटु, बुटोलको मुख्य बजार भनेको यहीँबाट सुरु हुन्छ। उता गएर अब हाम्रो बजार छ, यतातिर अब यो ट्राफिक चौक छ। यो सबभन्दा झिलिमिली, बुटोलको झिलिमिली हुने ठाउँ यही हो। अरू यहाँ यो स्ट्रिट लाइट देख्नु भएको छ खम्बामा, तर त्यसपछिको अरू लाइटहरू छैनन्। यो बुटोलको मुटु ट्राफिक चौकको रात्रिकालीन दृश्य हेर्नु। अब बाटोको स्थिति भन्नै पर्दैन। राजमार्ग चौरासम्म बाटो एकदमै नराम्रो छ। कहिले बन्ने हो, सडक विस्तारको काम हुँदैछ, तर कहिलेसम्म यो तयार हुने हो भन्ने पनि थाहा छैन। यति बेला म ट्राफिक चौकको रात्रि बजारमा छु, जहाँ ठेलामा कफीदेखि लिएर अब गर्मीमा मिल्क सेकहरू पाइन्छ भनेपछि जाडोमा कफीदेखि लिएर अन्य पेय पदार्थ एकदम रमाइलो हुने ठाउँ। अर्थात् यसरी बुझ्नुहोस्, फास्ट फुडको लागि सबैभन्दा उपयुक्त ठाउँ भनेको यही बुटोलको ट्राफिक चौक स्थित यो ठेला गाडीहरू हुन्। यिनीहरू पहिला त अब पहिला पहिला प्रशासनले पुरै राति खोल्न दिन्थ्यो भने आजकल अब प्रशासनले 10 बजेसम्म, कहीँ 9 बजेसम्म मात्रै खोल्न दिने गरेको छ। त्यसपछि यहाँ सुनसान हुन्छ, एकदमै सुनसान हुन्छ। यो गणतन्त्र आउनुभन्दा पहिलेको कुरा गर्नुहुन्छ भने 24 घन्टा यो चहलपहल हुने ठाउँ हो। 24 घन्टा अर्थात् रात्रिकालीनमा भन्दाखेरि पुरै राति यहाँ बजारहरू लाग्थ्यो। बजार भन्नाले खाने पिउनेदेखि लिएर गाडीहरू को प्यासेन्जरहरू चढ्ने झर्ने, पश्चिम जानेहरू पूर्व जानेहरूको सबैको चहलपहल हुने ठाउँ भनेको यही बुटोलको ट्राफिक चौक। अब बाटोको कुरै नगरौँ, बाटो कस्तो देखिएछ भन्ने कुरा। ट्राफिक लाइटहरू बलेका छन्, हेर्नु, केही ट्राफिक लाइटहरू बलेका छन्, तर यो ट्राफिक लाइटहरू यस्तो छ कि जसको उज्यालो एकदम तलतिरसम्म पुग्न यहाँ नजिक नजिक भएर यहाँ पुगेको छ। हेर्नु, यहाँ ट्राफिक लाइटले काम गरेको छ। यसरी बाटो उज्यालो हुनुपर्छ। यति बेला म पुष्पलाल पार्कमा छु, अर्थात् यसलाई हस्पिटल लाइन पनि भनेर भनिन्छ। अब जति पनि अब मेडिकलहरू छन् यहीँदेखि सुरु हुन्छ। सबै मेडिकलहरूदेखि लिएर हस्पिटलहरूदेखि भनेको यो यसलाई हस्पिटल लाइन पनि भनेर भनिन्छ। र यो पुष्पलाल पार्क भयो या पुष्पलाल चौक भनेर भनौँ। यहाँ टाढा टाढाबाट बिरामीहरू यहाँ आउनुहुन्छ। यहाँ नसकेको कुराहरूलाई काठमाडौँ रेफर गर्ने गरिएको छ। बुटोलको कुरा गर्दाखेरि अब बुटोल उपमहानगरपालिकाको कुरा गर्दाखेरि राम्रै छ केही कुराहरूमा, त्यति नराम्रो पनि भन्न पाइँदैन। एउटा त्यहाँ पानीको समस्या एकदमै छ। पानी खाने पाउने या पिउने पानीको समस्या छ, त्यो त्यति सहज आपूर्ति छैन। काठमाडौँको भन्दा धेरै राम्रो छ। मेलम्ची आएपछि त काठमाडौँले पक्कै जित्ला, तर त्योभन्दा पहिला अहिले हाम्रो यहाँ ठिकै छ, तर कम्पेरेटिभ अरूको तुलना गर्दाखेरि त्यति सुविधाहरू छैन। ल, यति बेला म हस्पिटल लाइनमा छु। अब धुवाँ कस्तो छ भन्ने कुरा, धुलो धुवाँ कस्तो छ भन्ने कुरा अब सहजै अनुमान लगाउन सकिन्छ। जहाँको बाटो राम्रो हुँदैन त्यहाँ पक्कै नै धुलोले असर गरेको हुन्छ र धुलोको सिधा असर हाम्रो फोक्सोमा हुन्छ। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ, सासको या दमको रोगी बनाउँछ, जसले गर्दाखेरि हाम्रो आफ्नो आम्दानीको ठुलो भागलाई हामीले डक्टरको लागि तिर्नु पर्ने हुन्छ। स्वास्थ्यको लागि धुलो र धुवाँ भनेको साह्रै खतरनाक कुराहरू हो। अब यसलाई कसरी हजुरले लिनुहुन्छ त्यो कुराहरूलाई सोच्नु होला। यति बेला म बुटोलको हस्पिटल लाइनमा छु। अब म आएँ बुटोलको भुड्की चौकमा। यसलाई भुड्की चौक किन भनिन्छ भन्दाखेरि यहाँ यसरी यहाँ कतिको देखिएको छ अहिले अँध्यारोमा।
यहाँ भुड्कीहरू बेचिन्छ। भुड्की भन्नाले अब त्यो पैसा राख्ने खुत्रुकीहरू राखिएका हुन्छन्, त्यही भएर यसलाई भुड्की चौक भनेर भनिन्छ। साधारण भाषामा भुड्की चौक भनेर भनिन्छ। यहाँ बाह्रै महिना हजुरहरूले घैँटो र माटोको केही सामग्रीहरू अर्थात् माटोको कलाहरूसँग सम्बन्धित जस्तो घैँटो भयो, खुत्रुके भयो, त्यसपछि दियाहरू भयो, यो कुराहरू यहाँ हजुरले बाह्रै महिना पाइन्छ। त्यही भएर यसलाई भुड्की चौक भनेर भनिन्छ। यो बस पार्कको नजिक आइपुगेको छु। अब यहाँदेखि केही 50 मिटर अगाडि, 50देखि 100 मिटर अगाडिमा बस पार्क छ, बुटोलको बस पार्क छ। र गाडी चलाउँदाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि एउटा त ई रिक्सासँग ध्यान दिनुपर्ने हुन्छ। ई रिक्सावालाले जति बेला पनि टर्निङ गरिदिन्छन्। अर्को माइक्रो बससँग एकदम सचेत रहनुपर्छ। अर्को भनेको केटीहरूले चलाएको स्कुटीसँग र केटाहरूले चलाउने लाइसेन्स नभएका केटाहरूले के नयाँ नयाँ भुराहरूले चलाउने 220 सिसीको 250 सिसीको पल्सरहरूसँग बच्नुपर्छ। माइक्रो बससँग बच्नुहोस्। त्यसपछि अब यमराज त अब टिपर छँदैछ, यिनीहरूसँग जति बस्नुहुन्छ जिन्दगीलाई अलि सहज हुने गर्दछ। यति बेला म बुटोलको बस पार्कमा छु। बस पार्क यो भित्र बस पार्क छ, मेरो दायाँ हाततिर बस पार्क छ। अब यहाँ कुरा गर्नुहुन्छ भने स्ट्रिट लाइट छ, तर यो स्ट्रिट लाइटको उज्यालो बाटोसम्म पुगेको छैन। स्ट्रिट लाइट छैन भन्दाखेरि बलेको छ, तर त्यो पर्याप्त मात्रामा छैन। धुलो धुवाको त कुरै नगर्नुहोस् कि के कसो छ भन्ने कुरा। यति बेला म बुटोलको मिलन चौकमा आएँ। यो आकाशे पुल भयो, आकाशे पुल र ठ्याक्क म यो मिलन चौकमा आइपुगेको छु। र यो हो बुटोलको मिलन चौक। यहाँ पनि स्ट्रिट लाइट छ माथि, यहाँ हेर्न सक्नुहुन्छ। यो माथि स्ट्रिट लाइटले गर्दाखेरि यहाँ झिलिमिली पारेको छ। कमसेकम पनि उपमहानगरपालिका भएपछि यस्तो त मलाई लाग्छ 100-100 मिटर 50-50 मिटरको बिचमा यो हुनुपर्ने हो, किनकि झिलिमिली हुनुपर्छ बाटो। बाटोको स्थिति यहाँ देख्न सक्नुहुन्छ कस्तो छ भन्ने कुरा, धुलोको स्थिति के छ। र यो बुटोल मिलन चौक। साँझको 7 बजिसकेको छ, जसले गर्दाखेरि अब ट्राफिक पुलिसहरू हुनुहुन्छ भएन, आफ्नो तरिकाले सुरक्षित भएर हिँड्ने, किनकि ट्राफिक पुलिसहरूलाई पनि गाह्रो छ। एक त उहाँहरूको ड्युटी हुँदैन, जस्तो हाम्रो ड्युटी हुन्छ 8 घन्टा, 6 घन्टा, 7 घन्टा, 10 घन्टाको भन्ने हुन्छ, उहाँहरूको ड्युटी हुँदैन। सरकारको नीति यस्तै छ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त ट्राफिक पुलिसहरूलाई पनि यो 8 घन्टाको ड्युटी हुनुपर्छ। त्यसपछि 8 घन्टापछि उहाँहरूले पनि आफ्नो परिवारसँग बसेर आफ्नो तरिकाले गर्नुपर्छ, रमाइलो गर्ने, आफ्नो परिवारसँग घुलमिल गर्ने, त्यसो गर्नुपर्छ। यो भयो भने अब कसैले भन्ला नि यसरी त आर्थिक स्थितिले आर्थिकतालाई फरक पर्छ भनेर, त्यो होइन। 8 घन्टाको ड्युटीले सफिसियन्ट एउटा परिवारलाई, 4 जनाको परिवारलाई खाना लाउन, बस्न र सानोतिनो रोगको लागि पुग्ने हुन्छ भनेपछि भ्रष्टाचार कम हुने थियो, मलाई त्यही लाग्छ। ल, यति बेला म बुटोलको पश्चिमाञ्चल फाइनेन्स बिल्डिङमा छु। पहिला यसलाई यो अग्लो घर यो पश्चिमाञ्चल फाइनेन्स बिल्डिङ भनेर भनिन्थ्यो। पछि अब यो कुमारी ब्याङ्कसँग मर्ज भएपछि अहिले कुमारी ब्याङ्क लिमिटेडले लिएको छ। कुनै बेलामा यो बुटोलको सबभन्दा अग्लो बिल्डिङ थियो र सबभन्दा ठुलो बिल्डिङ थियो कुनै बेलामा।
यो पनि मिलन चौक एरिया नै पर्छ यो पनि। धुलोको कुरा हेर्नुहुन्छ भने ल हेर्नु धुलो कस्तो छ। र स्ट्रिट लाइट पनि हेर्नु, स्ट्रिट लाइट बलेको छ, एउटा छोडेर दुईटा, एउटा दुईटा छोडेर बलेको छ र त्यसको उज्यालो या रोशनी बाटोसम्म पुगेको छैन अथवा सडकसम्म छैन। स्ट्रिट लाइट छैन भन्दाखेरि छ भन्दाखेरि त्यो कहाँ बलेछ र त्यसको बलेको महत्त्व के छ भन्ने कुरा त्यो थाहा छैन। यति बेला म छु बुटोलको राजमार्ग चौराहा। अब यसलाई चौराहा भनेर भनिन्छ, खास यो तिराहा हो, अर्थात् चौराहा भनेको चारवटा बाटो, जहाँ चारवटा बाटो हुन्छ त्यसलाई हामीले चौराहा भनेर भनिन्छ। तर यहाँ चारवटा बाटो छैन, यहाँ तिनवटा मात्रै बाटो छ। अब यसलाई चौराहा किन भयो यसको लागि म एउटा छुट्टै भिडियो बनाउने छु, दिनमा आएर म एउटा छुट्टै भिडियो बनाउने छु यसको लागि। यति बेला म छु बुटोलको राजमार्ग चौराहामा। अब यहाँ हेर्नुहुन्छ भने बाटो यहाँसम्म एकदमै खत्तम बाटो छ, कसरी छ, कसरी कति लाई के गाह्रो हुन्छ भन्ने कुरा एकदमै त्यो भन्नै नसक्ने स्थिति छ। पहिला राजाहरूको मूर्ति थियो भने अहिले लखन थापा चौक भनेर लखन थापाको मूर्ति छ यहाँ। अब यो भयो बुटोल र राजमार्ग चौराहाको कुरा। अब यसपछि म सिधा अब जोगीकुटीतिर जाँदैछु। अब यहाँदेखि बाटो राम्रो छ, यहाँदेखि अब एकदमै बाटो राम्रो छ। राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रो कुरालाई नराम्रो भन्ने होइन र नराम्रो कुरालाई राम्रो पनि भन्ने होइन। अब यहाँदेखि तलतिर हेर्नुहुन्छ भने यहाँ कुनै पनि ट्राफिक लाइटको व्यवस्था छैन। हेर्नु, यो बुटोल उपमहानगरपालिकाको भित्रको ठाउँ हो। यहाँ हेर्नु, केही पोलहरू छन्, अब कतिको देखिएको छ रातिमा, केही पोलहरू छन्, तर यहाँ कुनै पनि ट्राफिक लाइटको व्यवस्था छैन। भनेपछि बाटो पुरा अन्धकारमय छ, पुरा अन्धकारमय। अहिले यति बेला म कालिका नगर एरियामा छु। यहाँ कुनै पनि ट्राफिक लाइटको व्यवस्थापन छैन। यति बेला म ठ्याक्क बुटोल कालिका मानव ज्ञान स्कुलको अगाडि छु, गेटको अगाडि छु। र यो आकाशे पुल कतिको देख्नु भएको छ रातिमा। यो आकाशे पुल भनेको कालिका माविको आकाशे पुलमा छु म। यो मेरो ठ्याक्क लेफ्ट ह्यान्ड साइडतिर कालिका मानव ज्ञान माध्यमिक विद्यालय छ भने अब यहाँ कुनै पनि लाइटहरूको व्यवस्था छैन, कुनै पनि उज्यालोको व्यवस्था यहाँ छैन। हेर्नु, यो ट्राफिक लाइटको पनि व्यवस्था छैन यहाँ, यहाँ कुनै पनि उज्यालो छैन। यहाँ बाटो राम्रो छ, बाटोमा अब हामीले केही दोष दिने ठाउँ छैन। 6 लेनको बाटो हो यो। बाटो एकदमै राम्रो छ, एकदम चिल्लो त छैन, तर फेरि पनि कता कता खाल्टाखुल्टी भए तापनि यो बाटोलाई हामीले नेपालको स्थितिमा यो बाटोलाई राम्रो भन्न मिल्छ। र ट्राफिक लाइट हेर्नु, ट्राफिक पोल छन्, अब त्यो लाइट बलेको छैन। किन हो यो लाइट किन राखेको हो यो थाहा छैन होइन। जब विद्युतको कुरा गर्नुहुन्छ भने अब कुलमानज्यूले अब विद्युतको राम्रो सप्लाई दिनुभएको छ। रेट त सार्क कन्ट्रीको कम्पेयर गर्दाखेरि अब भारतको केही ठाउँमा नेपालको भन्दा महँगो छ भन्ने महँगो छ, तर ओभरअल हाम्रो यहाँ उत्पादन गरेको हिसाबले गर्दाखेरि हामीले महँगो बिजुली प्रयोग गर्नुपर्ने भएको छ। तर कुलमानजीले यति गरिदिनु भएको छ कि कमसेकम पनि अहिले लोड सेडिङ छ है भनेर तालिका निकाल्नु या इन्भर्टर या त्यसपछि जेनेरेटरहरू बेच्ने स्थिति छैन। ल, पुरै सुनसान छ हेर्नुहोस्, स्ट्रिट लाइट छ, कतिको पोल देख्नु भएको छ, तर एउटा पनि यहाँ लाइट बलेको छैन। यो बुटोल उपमहानगरपालिकाको कुरा हो। अब म कालिका चोकनिर, कालिका नगर चोकनिर आइपुगेको छु। यो सबभन्दा डेन्जर ठाउँ हो यी। ल, कालिका नगरमा आएँ म, यो कालिका नगर चोक हो यो। यहाँ सबभन्दा एक्सिडेन्टल एरिया छ यसमा, किनकि यसमा चारैतिरबाट भन्दाखेरि पनि छतिरबाट, आज आठतिरबाट भन्छु मैले, 4 दुनी आठतिरबाट। ल हेर्नुहोस् ल, अहिले भर्खरै मेरो गाडी कसरी निक्लेर गयो होइन। यहाँ आठतिरबाट यहाँ गाडीहरू आउने गर्छन्। एकदमै सचेत हुने ठाउँ छ, नत्र भने यसलाई यो एक्सिडेन्टल एरिया छ, एकदमै एकदमै यहाँ बस्नुपर्ने स्थिति हुन्छ। अब म कालिका नगरदेखि म योगी कुटीतिर लाग्दैछु। यहाँ बिचमा हेर्नु पुरै सुनसान छ, कुनै पनि लाइट बलेको छैन, स्ट्रिट लाइट बलेको छैन, पोल छ, लाइट छ, बलेको छैन। अब किन लगाइएको हो यो अब मलाई थाहा छैन। सिम्पल भाषामा भन्दाखेरि अब यो मेयरज्यूको कुरा हो। अब शिवप्रसाद सुवेदी मेयरज्यूले अब के गर्नुभएको छ, किनकि एउटा मेयर भएपछि के हुनुपर्छ भने यो बुटोल उपमहानगरपालिका त उहाँको जिम्मेवारीमा हो नि त, उहाँले ध्यान राख्ने सबै कुराहरू, मेरो सहर कस्तो छ, मेरो सहरको सहरवासीहरूलाई के सुविधा छ, के उनीहरूको चाहना छ भन्ने कुरा बाल मतलब। हिन्दीमा एउटा उखान छ, भाडमे जाए जनता अपना काम बनता, अर्थात् जनता जति भाडमा जाउन् भनेको जेसुकै गरून्, गो टु हेल भनेर भनिन्छ सिम्पल भाषामा। जनता जति नरकमा गए जाउन् तर आफूलाई यसो आराम हुनुपर्छ। यही हो नेपालको सबै पार्टीहरूको र सबै राजनीतिक पार्टीहरूको यही नै हो स्थिति। ल, कुनै लाइट छैन, कुनै केही छैन। अब म योगीकुटीमा पुग्न पुग्न लागिसकेको छु। ल, यो योगीकुटीको यो आकाशे पुल भयो। ल, यति बेला म योगीकुटीमा छु। यो योगीकुटीको चोक भयो। यहाँ पनि एकदमै सचेत भएर जानुपर्छ। यो पनि एउटा हाई रिस्क अर्थात् एक्सिडेन्टल एरिया हो। यहाँ पनि 1 2 3 4 5 6 7 8 आठतिरबाट यहाँ गाडीहरू आउने जाने क्रमहरू हुन्छ, त्यही भएर एकदम सचेत हुनुपर्छ। यो भनेको बुटोल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको यो सिमाना हो, यो खोला हो। यहीँबाट अब हामी तिलोत्तमा नगरपालिकाभित्र जान्छौँ। यहाँ हेर्नु, अब तिलोत्तमा नगरपालिकामा आउने बित्तिकै बाटोको स्थिति हेर्नु, अब झिलिमिली छ बाटो, त्यस्तै एकदमै राम्रो छ। हाइवेको कुरा गर्दाखेरि अब लाइट अब कहाँसम्म के कति देखिएको छ अब तपाईँले आफैले पनि देख्न सक्नुहुन्छ। अब यति बेलासम्म म कहाँ छु भन्दाखेरि बुटोल उपमहानगरपालिकामा छु। अब मेरो बाइक ठ्याक्कै यो तिलोत्तमा नगरपालिकामा आयो। ल, अब म तिलोत्तमा नगरपालिकाभित्र छु, यही यसको सिमाना हो। ल, अब यहाँको बाटो हेर्नुहोस्, ट्राफिक लाइटको व्यवस्थापन हेर्नुहोस्, कस्तो के कस्तो छ आफैले एनालाइज गर्नु। ए ट्राफिक लाइट बलेको छ त्यसको हेर्नु, त्यसको ट्राफिक लाइटको रुल के हुन्छ भनेको त्यसको रोशनी बाटोमा पुग्नुपर्छ, बाटोमा पुगेको छ। ल, यहाँ पनि हेर्नु, ट्राफिक लाइट भनेको के छ, बाटोमा त्यसको रोशनी तल पुगेको छ। यहाँ बिचको एउटा पोल बिग्रेको रहेछ, यस्तो जसले गर्दाखेरि यहाँ अँध्यारो छ, पोलमा लाइट छ तर बलेको छैन। अरूको स्थिति ठिक छ। अब बिचबिचमा यहाँ पनि जहाँ जहाँ जे जस्तो छ हेर्दै जान सकिन्छ। र ओभरअल के बुझ्नुहोस् भन्दाखेरि बुटोल उपमहानगरपालिकाभित्रको मुख्य बाटो र तिलोत्तमा नगरपालिकाभित्रको मुख्य बाटोको कम्पेयर गर्दाखेरि यहाँ बाइक पनि स्मुथली चलेको छ, धुलो धुवाहरू छैन। यो धुलोहरू नहुनु भनेको पक्कै नै यो जनताको लागि राम्रो। यति बेला म जानकी नगरमा छु। यो जानकीको की, यो जो की छ यो गलत मात्रा लगाइएको छ। र नेपालको कुरा गर्दाखेरि नेपालमा यस्तो गल्तीहरू गरिराखेका हुन्छन्। अब कमसेकम पनि एउटा नेपालीको विज्ञ मान्छेलाई अलिकति जानकारी दिएर ल बोर्डमा कसरी लेख्ने हो भन्ने कुरा पनि गर्न सक्ने थियो, तर गर्दैनन्। यस्तै छ, अब यो देश यसरी नै चलिराखेको छ। ल, यति बेला हामी छौँ तिलोत्तमा नगरपालिका भित्रको बाटोमा छौँ। ट्राफिक लाइटहरू राम्रो व्यवस्थापन छ, ट्राफिक लाइटहरू बाटोमासम्म उज्यालो देखिएका छन्। धुलोको कुरा गर्नुहुन्छ भने अब नाङ्गो आँखाले देखिएको छैन, अब माइक्रोस्कोपले हेर्ने हो भने त अब त्यो छुट्टै कुरा भयो है। सामान्य रूपमा अगाडि हेर्दाखेरि कहीँ पनि धुलोहरू देखिएको छैन। स्मुथली बाटो, ट्राफिक लाइटको राम्रो व्यवस्थापन, त्यसपछि धुलो रहित बाटो, एकदम रहित त नभनौँ तर धुलो उडेको देखिँदैन। यहाँनिर लाइट बिग्रेको रहेछ, यहाँ उज्यालो छैन। त्यसपछि हेर्नु बाटोको छेउछाउमा पनि झालरहरू प्रयोग गरिएको छ, कहीँ रमाइलो देखिएको छ, वातावरण राम्रो देखिएको छ। र यहाँ पनि लाइट बिग्रेको रहेछ, जसले गर्दाखेरि उज्यालो यहाँ छैन। यहाँ पोलको ग्याप पनि धेरै छ, यहाँ बिचमा अझै एउटा पोल हुनुपर्ने हो, किन छैन। अब यो भिडियोलाई के गर्नु होला भन्दाखेरि कमसेकम पनि तिलोत्तमा नगरपालिकाका र बुटोल उपमहानगरपालिकाका हाकिमहरूको तिनीहरूसम्म यो भिडियो पुऱ्याइदिने कोसिस गर्नुहोला। के थाहा, हुन त अब म जस्तो थुप्रै अब साथीहरूले यस्तो भिडियो बनाइसक्नु भएको छ, उनीहरूले सुन्दैनन्, हेर्दैनन्। फेरि पनि हाम्रो काम हो जनताको समस्यालाई कमसेकम पनि उजागर जनताको समस्यालाई एक्सपोज गरिदिउँ। अब कुनै न कुनै दिन त कुनै न कुनै नेताहरू यस्तो आउलान् नि जसले देशलाई माया गर्लान्, देशवासीलाई माया गर्लान्। त्यति बेला यो यस्तो थियो है बुटोल, यस्तो थियो है तिलोत्तमा नगरपालिका भन्ने कुरा पनि आउँछ। ल हेर्नु, यो चौक छ, चौकमा झिलिमिली बत्ती छ, यहाँ हेर्न सक्नुहुन्छ। कहीँ कहीँ यहाँ पनि स्ट्रिट लाइटहरू बिग्रेका रहेछन्। त्यो भनेको अब सायद उनीहरूको आँखामा नपरेर होला। यो भिडियो पुऱ्याइदिनु होला उनीहरूसम्म समक्ष, तिलोत्तमा नगरपालिकासम्म पनि पुऱ्याइदिनु होला, जसले गर्दा उनीहरूले ए यहाँ हाम्रो लाइट बिग्रेको रहेछ भनेर जानकारी पनि उहाँहरूले पाउन सक्नुहुन्छ। र हेर्नु बाटो हेर्नु कति राम्रोसँग के छ भन्दाखेरि ठ्याक्क उज्यालो। अझ हेर्नु न यो पोलमा पनि अरू एलइडी लगाएको भएर यस्तो राम्रो देखिएको छ। यो स्मुथली बाटो। अब बुटोल उपमहानगरपालिका भन्दा पहिला तिलोत्तमा नगरपालिकामा ट्राफिक लाइट जडान भइसकेको छ। तलतिर जडान भएछ भने यहाँ पनि अब यो सुरु भइसकेको छ। दुई ठाउँमा लगाउने भन्ने कुरा छ। ए यहाँ पनि रहेछ, लाइट रहेछ, हेर्नु ट्राफिक लाइट सुचारू भइसकेको छ। ल यति बेला म ड्राइभर टोलमा छु, ड्राइभर टोलको चोकमा छु। भनेपछि एउटा यति बेला म ड्राइभर टोलको चोकमा छु। तिलोत्तमा नगरपालिकाको वासुदेवजी हुनुहुन्छ मेयर। अब उहाँ एकदम धनाढ्य मान्छे, धनाढ्य अर्थात् उहाँले आफ्नो प्रोफाइल बनाउँदै हुनुहुन्छ, जसले गर्दाखेरि के छ उहाँले आफ्नो नगरलाई यस्तो व्यवस्थित गरिसक्नु भएको छ। यो भिडियो अरू ठाउँमा पनि पुऱ्याउनुहोस्, कमसेकम यो तिलोत्तमा नगरपालिकाको जस्तै अरू नगरपालिकामा, अरू गाउँपालिकामा पनि यस्तो व्यवस्थित होस् भन्ने हामीले आशा गरौँ। यहाँ धेरै व्यवस्थित भइसकेको छ। पुरा प्लास्टिक मुक्त त हुन सक्दैन देशमा, किनकि प्लास्टिक कुनै न कुनै रूपले आउँछ, तर जता पाए त्यता प्लास्टिक फाल्न नपाइने रुल बनाइएको छ तिलोत्तमा नगरपालिकाभित्र। बाटोको स्थिति हेर्नु ल, झलमल्ल छ, हेर्नुहोस् अब आफैले हेर्नु। यति बेला म रातिमा छु होइन, बाटोको स्थिति हेर्नु, ट्राफिक लाइटको स्थिति हेर्नु, धुलो छैन, बाटो सफा छ, हेर्नु एकदम बाटो सफा छ। यतिको बेला हामीले एकदम सफा भन्नुपर्छ। अलिअलि धुलो त जहाँ पनि हुन्छ होइन, धुलो भन्नेको कुरा अब नाङ्गो आँखाले देखिएको छैन। यति भन्नुहोस् कि अहिले धुलोलाई नाङ्गो आँखाले देख्न सकिएको छैन। यही नै हो सरसफाइ भनेको। ल हेर्नु कति झिलिमिली पारेको छ। ट्राफिक लाइटको कुरा गर्नुहोस्, बाटोको कुरा गर्नुहोस्, स्मुथली छ होइन। यो हो, यसरी नै एउटा यसलाई भनिन्छ नगरपालिका भनेर, यस्तो हुनुपर्छ। अब थुप्रै ठाउँमा यस्तो नगरपालिकाहरू छन् हेर्नु, जहाँ स्ट्रिट लाइटको पनि व्यवस्था छैन, तर सरकारले के गरिदियो भन्दाखेरि नगरपालिका भनेर घोषणा गरिदियो। अब के गर्ने, अब हामीले के गर्न सकिन्छ र? त्यो त सरकारको नीतिको कुराहरू आउँछ। म यति बेला नयाँ मिल चोकमा छु। जहाँ चोक छ त्यहाँ ट्राफिक लाइट झन् राम्रोसँग। ल हेर्नु यो माइक्रोको हेर्नु, ल हेर्नु, देख्नुभयो? ए यिनीहरूसँग बस्नु, यिनी भनेको राक्षस हुन्। यिनीहरूले 15 रुपियाँको लागि मान्छेलाई मार्न बेर छैन। यिनीहरू कसरी ल्यायो ल नम्बर हेर्नु यसको 750521 छ। यसले मार्छ 15 रुपियाँको लागि यिनीहरूले मान्छे मार्न तयार हुन्छ। यिनीहरू यिनको जिन्दगी भनेको 15 रुपियाँको हो। यिनीहरूले 15 रुपियाँको लागि जे पनि गर्न सक्छन्, 15 देखि 20 रुपियाँको लागि यिनीहरूले मान्छे मरोस् यिनीहरूलाई मतलब छैन। ल हेर्नुहोस्, अब यो तिलोत्तमा नगरपालिकाको कुरा गर्दै थिएँ, धन्य मलाई मारेन पछाडिबाट आएर यस्तै हो है।
भन्नाले यहाँ सीतातिर पिपललाई राक्षसै भन्ने चलन छ। जबकि म हेर्नु एकदमै साइडबाट हिँडेको छु, म यत्रो ठाउँहरू छोडेको छु। हेरिराख्नु भएको छ होला तिलोत्तमा नगरपालिकाको बाटो, स्ट्रिट लाइट, झिलिमिली, कुलमानजीको ठुलो भूमिका छ, यसरी लाइट प्रोभाइड गरिदिनु भएको छ। हामी 18 घन्टासम्म लोड सेडिङ खेपेको मान्छे हेर्नु, त्यति बेला 18 घन्टासम्म लोड सेडिङ हुन्थ्यो हेर्नु। अब त्यही 5-6 घन्टाको लागि लोड बिजुली आउँथ्यो। त्यति बेलामा के गर्ने हेर्नु, हामी यस्तो यस्तो स्थिति थियो हेर्नु। 18 घन्टासम्म लोड सेडिङ हुँदाखेरि न पढाइको माहौल थियो त्यति बेला, धन्नै त्यति बेला अहिले कोरोनाको जस्तो थिएन। अहिले त कोरोनाले गर्दाखेरि धेरै डिजिटलमा गइसकेको छन्, अनलाइनदेखि लिएर इन्टरनेटदेखि लिएर। त्यति बेला इन्टरनेट थिएन मान्छेहरूसँग, मोबाइल स्मार्टफोन पनि अब त्यति चलन चल्तीमा थिएन, कम थियो। अहिलेको जस्तो अब मोबाइलबाट इन्टरनेट चल्ने सिस्टम थिएन त्यति बेला। 18 घन्टासम्म लोड सेडिङ थियो भनेपछि अहिले हेर्नु, अहिले यति धेरै उत्पादन भएको छ बिजुलीको कि अब ग्राहक नपाएर खेर गइराखेको पनि स्थिति छ। ल हेर्नु, ग्राहक नपाएर बिजुली खेर गइराखेको स्थिति छ अहिले। म अलिकति स्पिड बढाएँ अब। तपाईँ हेर्दै हुनुहुन्छ अहिले तिलोत्तमा नगरपालिकाभित्रको बाटो, झिलिमिली बत्ती र यहाँ बल्ब फ्युज भएको रहेछ एउटा, यहाँ नबलेको स्थिति छ। र एक त यस्तो हुन्छ, अब यत्रो धेरै स्ट्रिट लाइटमा कुनै न कुनै यताउता बिग्रेको हुन सक्छ, त्यो स्वाभाविक कुरा हो। तर हाकिमहरूलाई पनि जानकारी नभएर होला र यो भिडियोलाई यसो चाँडै सेयर गरिदिनु होला, जसले गर्दाखेरि जहाँ जहाँ यो बत्तीहरू बिग्रेको छ त्यो पनि चाँडैभन्दा चाँडै मर्मत होस् र त्यसपछि सबैले सुविधा पाउन्। ल म अब ठ्याक्क तिलोत्तमाको मुटुमा आएँ, मणिग्राममा आएँ म। ल यहाँ ट्राफिक लाइटको व्यवस्था छ। मणिग्राम यो तिलोत्तमाको हार्ट भनेर, सिटी अफ the heart भनेर भनिन्छ नि, ल यहीँ आएँ म, यो मणिग्राममा आएँ म। यो मणिग्राम चोक हो। तिलोत्तमाको मुख्य बजार भनेको यो मणिग्राम हुन्छ। यहाँको व्यवस्था हेर्नुहोस्, त्यसपछि स्ट्रिट लाइट हेर्नुहोस्, त्यसपछि बाटो हेर्नुहोस्, अझै पनि यहाँ चहल पहल छ सबै कुराहरू भनौँ। र यो अहिले जुन ट्राफिक लाइट देख्नुभयो, यो ट्राफिक लाइट भनेको बुटोल उपमहानगरपालिकाले भन्दा तिलोत्तमा नगरपालिकाले पहिला ट्राफिक लाइट लगायो। यसमा वासुदेव घिमिरे हाम्रो जो मेयर हुनुहुन्छ उहाँलाई धन्यवाद पनि दिनुपर्छ हामीले, किनकि राम्रो काम गर्दै हुनुहुन्छ। र सिम्पल भाषामा उहाँले पोर्टफोलियो बनाउँदै हुनुहुन्छ। उहाँ पनि एमालेको हुनुहुन्छ र हाम्रो शिवराज सुवेदी सर बुटोल नगर उपमहानगरपालिकाको पनि एमालेकै, दुईवटा एमालेकै हुनुहुन्छ। तर मलाई लाग्छ, मेरो व्यक्तिगत कुरा हो यो, मैले भनेर सबै कुराहरू हुनेवाला छैन। फेरि पनि वासुदेवजीले अर्को पटक पनि उहाँ जित्ने सम्भावना धेरै छ भनेपछि शिवराज सरको त कुनै चान्सै छैन, किनकि उहाँ भाग्यमा भनिन्छ नि, भाग्यमा लेखाएर आउनुभएको, त्यही भएर मेयरको पद पाउनुभएको। कुनै पनि राम्रो काम गरेर भनेपछि नमुना बनाउन सक्नु भएन कुनै पनि कुरामा। त्यही भएर मलाई लाग्छ कि अब यहाँ कति अब यो भिडियोलाई अब शिवराज सुवेदीको अब समर्थनले पनि हेर्नुभएको छ होला। उहाँले आफ्नो केही विशेष मान्छेहरूलाई फाइदा पुर्याउनु बाहेक अरू कुनै पनि सर्वसाधारणलाई उहाँले कुनै पनि वाह भन्ने काम गर्नुभएको छैन। त्यही भएर मलाई लाग्दैन कि उहाँ फेरि भविष्यमा कहिले मेयर बन्नुहुन्छ भन्ने कुरा। र यहीँ वासुदेव सरको कुरा गर्दाखेरि मैले कुनै चाप्लुसी गरेको छैन, मलाई उहाँसँग केही लिन दिन पनि छैन। तर उहाँको पोर्टफोलियो यति राम्रो बनाउनु भएको छ उहाँले कि उहाँ अर्को पटक पनि मेयर बन्नुभयो भने मलाई लाग्छ कि तिलोत्तमा यो नगरपालिका त झनै राम्रो हुन्छ। अब यसमा केही काङ्ग्रेसका, अब केही फेरि अब यो एमालेका साथीहरू, केही फोरमका साथीहरू रिसाउनु होला, मलाई त्यसको कुनै सरोकार भएन। राम्रो काम गर्नेलाई मैले राम्रो भन्छु र नराम्रो काम गर्नेलाई नराम्रो। ल यति बेलामा कफी कम्पनी भन्ने छ, यिले कफी कम्पनी भन्ने, ल यहाँ हेर्नु, बोर्ड हेर्न सक्नुहुन्छ कफी कम्पनी भनेर कतिको देखिएको छ। यहाँ कफी कम्पनी किन भयो भन्दाखेरि यहाँ कहीँ कफी पाल्पामा कफी हुन्छ, हाम्रो अर्ग्यानिक कफी भनेर भनिन्छ। पाल्पामा कफी छ, त्यो कफीलाई ल्याएर यहाँ प्रोसेसिङ गर्ने कतै फ्याक्ट्री छ यहाँ। एकदम धेरै डिटेल मलाई जानकारी छैन, यति थाहा छ कि यहाँ कफी प्रोसेसिङ हुने ठाउँ छ भनेर, त्यही भएर यसलाई कफी कम्पनी भनेर भनिन्छ। म यति बेला छु तिलोत्तमा नगरपालिकामा छु, जहाँ बाटो, चिल्लो बाटो र झिलिमिली स्ट्रिट लाइटले अति मनोरम दृश्य प्रदान गरेको छ, राम्रो देखिएको छ। स्पष्ट भन्दाखेरि आउँदा पनि होइन खुसी लागेको छ कि, भनौँ कस्तो के खुसी लाग्ने ठाउँ के। यस्तै होस् सबै ठाउँमा, जति पनि नगरपालिकाहरू छन् सबै ठाउँमा यस्तो तिलोत्तमा नगरपालिकाको जस्तै होस् भन्ने आशा गर्छु। के गर्न सकिन्छ हामीले आशा गर्ने हो, राम्रो मान्छेलाई चुन्नुहोस्। राम्रो मान्छे चुन्न सकियो भने पक्कै नै उसले आफ्नो ठाउँको विकास गर्छन्, मलाई त्यही लाग्छ। राम्रो मान्छे चुन्नुहोस्, हाम्रो मान्छे भन्दा नि राम्रो मान्छे चुन्नुभयो भने पक्कै नै हाम्रो ठाउँको विकास हुनेछ। र नेता भनेको विकास गरेर देखाउने मान्छे हुनुपर्छ। स्पष्ट भन्दाखेरि नेता भनेको स्थानीय ठाउँलाई जहाँबाट उहाँले चुनाव जित्नु भएको छ, जहाँको जनताले उहाँलाई जिताउनु भएको छ, त्यहाँको जनताहरूलाई सुविधा दिने, त्यहाँ गएर काम गरेर देखाउने मान्छेलाई मात्रै रोज्नुहोस्, नत्र भने हामीले दुःख पाउनेछौँ। नेपाल स्वर्ग हो, मैले फेरि भन्दैछु, मेरो जानकारीमा 222-23वटा देशहरू छन्, त्यो मध्ये नेपाल स्वर्ग छ। तर समस्या के छ, नेताहरूले यसलाई नर्क बनाएर राखेका छन्। र म अझै एउटा अगाडि स्टेसनसम्म पुग्छु, त्यसपछि म फर्किन्छु, त्यसपछि यो भिडियोलाई पनि म बन्द गर्छु। भिडियो लामो भएको छ किनकि सबै कुराहरू एक्सप्लेन गर्दै आउँदाखेरि पक्कै नै भिडियो यो लामो भएको छ, जसको लागि अब म क्षमा पनि चाहन्छु। म मङ्गलापुरमा आइपुगेको छु। ल, तिलोत्तमा नगरपालिकाको मङ्गलापुरमा आएँ म। अब यहाँबाट म फर्किन्छु। यो हेर्नु मङ्गलापुर चौक, जहाँ जहाँ चौक देखेँ नि मैले त्यहाँ त्यहाँ होइन, अब अरू ठाउँमा दुईवटा लाइट छ भने यहाँ तिनवटा लाइट लगाएर यसरी एकदम व्यवस्थित तरिकाले झिलिमिली पार्नु भएको छ। र आजको मेरो यात्रा मङ्गलापुरसम्म भयो। यहीँ म आफ्नो भिडियोको एन्डिङ गर्छु। ल, म मङ्गलापुर चौकमा छु, तिलोत्तमा नगरपालिका मङ्गलापुर चौकमा। अब भिडियो अन्त गर्दैछु। अब यति भन्दै अब च्यानल मन पर्यो भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको एउटा लाइकले, एउटा सेयरले र एउटा कमेन्ट पनि लेख्नुहोला। कहीँ माइक डिस्टर्ब आएको हुनसक्छ, किनकि यो आउटडोरमा काम गर्दाखेरि एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। त्यही भएर कहीँ माइकले डिस्टर्ब गरेको छ भने पनि म त्यसको लागि क्षमा चाहन्छु, किनकि मैले चेक गरेको छैन, अब चेक गर्ने हो। ल, यति भन्दै म आफ्नो भिडियोलाई यहीँ एन्डिङ गर्छु। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। ए राक्षस फेरि आयो, यही यसैले धन्य।